पल शाहको अभिनय रहेको चलचित्र पुजार सार्की हेरेर फर्किसकेपछि मल्लिका महतको यस्तो प्रतिक्रिया रहेका छन्। यसभन्दा अगाडि दर्शकले पल शाह र मल्लिका महतलाई एउटै पर्दामा हेर्ने ठूलो आश गरेका थिए। म्युजिक भिडियोका किङ एन्ड क्विनको नामले समेत चर्चित रहेका यी जोडीलाई दर्शकले एउटै पर्दामा फिल्ममा देख्ने ठूलो आश गरे तापनि त्यो सपना भने यति बेलासम्म पुरा हुन सकेका छैनन्। तर पुजार सार्कीको कार्यक्रममा भने पल र मल्लिका एकै ठाउँमा उभिएर एकले अर्काको प्रशंसा गरेका थिए। त्योभन्दा नि विशेष गरी चलचित्र पुजार सार्कीको भूमिका र त्यो भित्र मेघराज पात्रमा अर्थात् पल शाहको पात्रलाई विशेष दर्शकले यति बेला खोजिरहेको बेला उनले यसरी तारिफ गरेका छन्। उनले पलको मात्र तारिफ गरेनन्, चलचित्र समग्र र विशेष गरी पाँच पात्र प्रदीप, अनमोल, पल, अञ्जना र परीक्षा लिम्बूको उनले खुलेरै तारिफ गरेका छन्, जुन तारिफ योग्य निकै उत्कृष्ट मानिन्छन्। पल शाहको विशेष रूपमा उनले के भनेका थिए त, आज हामी यसैमा केन्द्रित रहनेछौँ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पछिल्लो समय अभिनेता पल शाहको चर्चा सामाजिक सञ्जालमा निकै हुने गरेको छ। त्यो सँगसँगै यति बेला पीएम जोडी फेरि सलबलाउन थालेको छ। यानि कि सामाजिक सञ्जालमा यति बेला पल शाह र मल्लिका महतलाई एकै ठाउँ देखेपछि दर्शकले पुरानो प्यास मेटाउने प्रयास गरेका छन्। उनीहरूलाई दर्शकले पर्दामा देख्न रुचाउँथे, अन्तत पर्दामा त देखेनन्, तर पनि म्युजिक भिडियोमा देखेका पल र मल्लिकालाई यति बेला पुजार सार्कीको कार्यक्रममा भने सँगै उपस्थिति भएको देखाएका छन्। दर्शक यति बेला उत्साहित छन्। त्यसमा पनि मल्लिका महतले चलचित्र पुजार सार्कीको तारिफ गरेपछि दर्शक निकै उत्साहित भएका हुन्। दर्शकमा यति बेला लोकप्रिय जोडीको नामले चिनेका पल र मल्लिकाको असली नाम यति बेला दर्शकले म्युजिक भिडियोमा चिनाएका भनी पीएम जोडीले चिन्ने गर्दछ। धेरैले पीएम जोडीलाई म्युजिक भिडियोमा देखे जतिकै अब मुभीमा पनि सँगै देख्नुपर्छ भन्ने आकाङ्क्षा निकै ठुलो राख्ने गर्दछ। तसर्थ यति बेला त्यो भने दर्शकको सपना पुरा हुन सकेका छैनन् अझै पनि, तर पनि विभिन्न कार्यक्रममा भने यी जोडीलाई सँगै देखिन्छन्। दुवैजना खासै धेरै नबोल्ने, तटस्थ बस्ने र उनीहरूको मुख्य भूमिका पोइन्टमा आफ्नो कुरा उठाउने नै विशेषता उनीहरूको मानिन्छन्। तसर्थ यति बेला पल र मल्लिकालाई एकै ठाउँ देख्दा दुवै धेरै त बोलेनन्, तर सोधेको प्रश्नको जवाफ र उनीहरूले आफूले दिनुपर्ने ठोस कुराको जवाफ भने खुलेर गरेका थिए। उसो त यसमा पल शाह पनि सिने क्षेत्रमा उनको हाबी जति देखे तापनि उनी त्यति धेरै बोल्दैनन्। आफ्नो फ्यान फलोवर्स माझ भेटघाट गर्नमा उनी बढी रुचि राख्छन्, तर त्यसमा प्रतिक्रिया सवाल जवाफ उनी खासै दिँदैनन्। त्यस्तै देखेका छन् मल्लिका महत पनि। उनी पनि कुनै पनि कुरामा धेरै नबोल्ने तर सोधेको जवाफ दिने उनको बानीले नै यति बेला दर्शकले रुचाएको हुन सक्छ। उसो त हामीले देख्न सक्छौँ पल र मल्लिका एउटै पर्दामा देख्दा पनि एकले अर्कालाई हेरे, तर खुलेर उनीहरूले एउटै व्यक्तिको प्रशंसा कतै पनि गरेको पाइएको छैन। यद्यपि दर्शकले यही मौनतालाई नै यति बेला निकै रुचाएका छन्। पल शाह र मल्लिका महतको मौनतालाई रुचाएका दर्शकले यति बेला उनीहरूलाई एउटै पर्दामा देख्ने ठुलो आश गरे तापनि त्यो दर्शकको सपना भने तुइएको छ। तर जे होस्, यति बेला उनले पुजार सार्की निकै उत्कृष्ट बनेको र पुजार सार्कीले दिन खोजेको सन्देश निकै राम्रो र यति बेला समाजमा रहेको घटनालाई जस्ताको तस्तै फिल्म मार्फत प्रस्तुत गर्नमा जोखिम उठाएका निर्देशकको पनि तारिफ गरेका छन्। सँगसँगै यति बेला यो टिमले बनाएको फिल्म उत्कृष्ट भएको तारिफ गर्दै उनले चलचित्र पुजार सार्कीमा मेघराज पात्रलाई विशेष मानेका छैनन्, किनकि समग्र रूपमा सबैको अभिनय उत्कृष्ट भन्दै उनले यति बेला सबै पात्रको खुलेर तारिफ गरे। पल शाहलाई यति बेला उनको अभिनयमा निकै मक्ख रहेका मल्लिका महत भन्छन्, पल शाहको अभिनय निकै राम्रो रह्यो। उनले लामो समयपछि यति बेला सिने क्षेत्रमा दर्शकमाझ ल्याउन खोजेको यो गतिलो सन्देश भन्दै उनी यो क्षेत्रमा उत्कृष्ट हुने देखिएको बताउँछन्। उसो त पल शाहको बुबाले पनि चलचित्र पुजार सार्की हेरेको बताउँछन्। पुजार सार्कीमा आफ्नो छोराले अर्थात् पल शाहले गरेको अभिनय निकै उत्कृष्ट साथै यति बेला लामो समयपछि सिने क्षेत्रमा कमब्याक भएको छोरालाई हौसला स्वरूप उनले अभिनयमा निखारता ल्याएकोमा उनको बुबा पनि खुसी रहेको बताउनुहुन्छ। यता पुजार सार्कीमा उनले केही समय अगाडि पोस्ट गरेको एउटा फोटोले पनि आम दर्शकमा त्यो कौतूहलता भने मेटाउने प्रयास गरेको प्रष्ट रूपमा देखिन्छन्, किनकि पुजार सार्कीमा पल शाहले केही समय अगाडि अभिनयको एउटा झलक प्रस्तुत गरेको थियो। त्यो झलकले धेरै दर्शकलाई कौतूहलित बनाएका छन्। अर्थात् पुजार सार्कीमा देखाएको लुक्सले पनि यति बेला उनी त्यो पात्रमा ठोस देखिएको छ र उनले परिवर्तनको लागि मेन भूमिका खेलेको छ र उनी नेताको रूपमा प्रस्तुत भएको देखिन्छन्। तर विशेष गरी नेता भए तापनि सङ्गठित रूपमा उनले भित्रभित्रै सङ्गठन बनाएर चलचित्रको केही पात्रहरूलाई थप मद्दत गर्ने प्रयास गरेका छन्। तर मुख्य भूमिका यसमा प्रदीप खड्काको देखाइएको छ। प्रदीप खड्का सबै पात्रमाथि हाबी देखेका छन् र उनको अभिनयलाई यति बेला कलाकर्मीहरूले खुलेरै तारिफ गरे देखिन्छन्। तर त्योभन्दा पनि यति बेला यो नामै ब्रान्ड बनेको बताउँछन्। निर्देशकको भनाइअनुसार नाम आफैमा ब्रान्ड छ, किनकि पुजार सार्की भनेको फरक दुईवटा शब्दलाई प्रयोग गरिएको छ। यसले दुईवटा शब्द र दुईवटा उच्चारण गर्न खोजेको छ र सम्मिश्रणमा यति बेला यसले सन्देश गतिलो दिनेमा विश्वस्त देखिएका छन्। पछिल्लो समय चर्चित अभिनेता तिनले काम गरेको एक चलचित्र पुजार सार्कीको यति बेला सामाजिक सञ्जालमा प्रशंसा निकै ठुलो रूपमा भइरहेको छ। ती मात्र होइन, यति बेला चलचित्र पुजार सार्कीलाई लिएर कलाकारहरू पनि निकै मक्ख देखिएको छ। कतिपय कलाकारहरूले त आफूले यो टिमसँग मिलेर काम गर्न पाएको भए आफ्नो पनि चलचित्रमा नयाँ इतिहास रच्ने थिए भन्ने उहाँहरूलाई पश्चाताप समेत रहेको प्रतिक्रिया दिनुभएको छ। यो चलचित्रलाई यति बेला समग्रमा हेर्ने हो भने निकै उत्कृष्ट मानिएको छ। यसले गाउँ समाजको कथावस्तु बोकेको र विशेष गरी पाको उमेरलाई चलचित्र पुजार सार्की बढी मनपर्नेमा विश्वस्त मान्नुभएको छ। चलचित्र पुजार सार्कीले रुकुम पश्चिमको घटनालाई समेत आधारित मानेर समाजमा यसले उजागर गर्न खोजेको कुरा बताइएको छ। पुजार सार्कीमा यति बेला तीनवटा पात्रलाई विशेष मानिएको छ। उनीहरूको अभिनय र उनीहरूले गरेको सङ्घर्षलाई पनि फरक ढङ्गबाट प्रस्तुत गरिएको छ। समाज परिवर्तन र 2046 सालको आन्दोलनको कुरालाई पनि यो चलचित्रमा उठाएकोमा सम्पूर्ण कुरा पुराना कुराहरूलाई अझै पनि दिमागमा मनन गर्न सक्ने क्षमता रहेकोमा निर्देशक दिनेश राउतको तारिफ गरेका छन्। चलचित्र पुजार सार्की यति बेला विदेशमा पनि निकै राम्रो व्यापार गरिरहेको छ। एकपछि अर्को देशमा यति बेला यो चलचित्र लागिरहेको छ। हलहलमा दर्शकले प्रतिक्रिया निकै सकारात्मक दिएको छ। यति बेला जापानको हेर्ने हो भने नयाँ रेकर्डै राखेर टिम फर्किएका हुन्। अब पनि लगातार अन्य देशमा पनि चलचित्रले राम्रो छाप छोड्नेमा विश्वस्त देखिएको छ। व्यापारको भन्दा पनि सन्देशमूलक चलचित्र मानेको पुजार सार्कीले आगामी दिनमा कस्तो व्यापार गर्ला भन्ने आम दर्शकमा अर्कै कौतूहलता पनि छ। यसले अब नयाँ छलाङ मार्नेमा निशस्त देखिन्छ। उसो त पल शाह मध्यरातमा चलचित्र पुजार सार्की हेर्ने दर्शकमाझ उपस्थिति भएका थिए र प्रतिक्रिया लिएका थिए। रातिको 1 बजेसम्म पनि चलचित्रको हाउसफुल देख्दा पल शाह निकै मक्ख मान्छन्। उनी भन्छन्, चलचित्रले अब नयाँ मोड लियो र नेपाली सिने क्षेत्रले छलाङ मारेकोमा आफू निकै खुसी रहेको व्यक्त गर्छन्। यो सम्पूर्ण श्रेय आफू मात्र नभई चलचित्रका होल टिमलाई रहने अर्थात् दिएको बताउँछन्। विशेष गरी यति बेला पल शाह र मल्लिका महतलाई दर्शकले किन पनि यति बेला रुचाइरहेका छन् भने लामो समयपछि यी जोडी सँगै एउटै पर्दामा देखेका हुन्। उसो त यसभन्दा अगाडि पल शाहको बहिनीको शुभ कार्यमा पल र मल्लिकालाई एकै ठाउँमा देख्दा दर्शक निकै खुसी थिए र यति बेला पुजार सार्कीको अवसरले पनि फेरि पनि पल र मल्लिकालाई एकै ठाउँ उभिने बाटो गराएका छन्। यसमा पनि यी टिम निकै खुसी देखेका छन्। पल र मल्लिका अर्थात् पीएम जोडीलाई दर्शकले निकै मन पराएका थिए। लगातार फेरि पनि सँगै देख्न पाए हुन्थ्यो भन्ने दर्शकको मनमा ठुलो आश देखेको छ। तर पल र मल्लिका म्युजिक फिल्ममा पनि लामो समय भइसक्यो एउटै पर्दामा देखिन नपाएको। अन्त त्यति बेला पल र मल्लिकाको त्यो प्यास मेटाउने प्रयास आज चलचित्र पुजार सार्कीको कार्यक्रमले गराएको छ। चलचित्र पुजार सार्की हेरेपछि दिएको प्रतिक्रिया पल शाहप्रति मल्लिका महतको तपाईँलाई कस्तो लाग्यो? समग्रमा पीएम जोडीलाई दर्शकले यति बेला निकै रुचाएका छन् र लामो समयपछि जे होस् एउटै पर्दामा देख्दा पल शाहको फ्यान र मल्लिका महतको फ्यान खुसी देखेका छन्। तपाईँ पनि चलचित्र पुजार सार्की अर्थात् पीएम जोडीको फ्यान हुनुहुन्छ भने तपाईँलाई यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला। थप जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।